बाउ मऱ्यो, एउटा छोरा जन्मेर बाउ मऱ्यो, बसेको बसेको त्यो छोरो रुँगेर बस्दा बस्दा ए कुम्लोमा बोकेर
हुर्काउनु भयो।
हुर्कायो, उसमा घाँस बारी बोक्यो, नानी यहाँ तेर्सेर बोक्यो, त्यसो गरेर हुर्कायो। अहिले त्यसले आमा भनी खोज्न आउँदैन।
कति वर्ष भयो छोरासँग भेट नभएको?
भयो त यो पुल बनाउँदाखेरि एकपल्ट झुलुक्क आएको थियो, त्यहाँदेखि आएको छैन।
भनेपछि 60-70 वर्ष भयो।
भयो होला नि त।
तपाईँ कति वर्ष? 91 वर्ष पुग्नु भयो अरे तपाईँ त।
रामेछाप जाने कि नजाने तपाईँ?
जान्दै किन त के खोज्न जानु खै, अब शाखा सन्तान कोही छैन, के खोज्न जानु।
अनि तपाईँको छोरा हुनुहुन्छ नि छोरा?
छोरा त यता कतातिर त ससुराको छाप्दै होला नि।
म आएकै सालदेखि देखेको हो यहीँ।
आएको साल भनेपछि कति वर्ष भयो?
58 सालमा आएको हो म। त्यतिखेर हट्टाखट्टा हुनुहुन्थ्यो, बलियो।
उहाँको छोरासँग भेट नभएको चाहिँ 70 साल क्रस भएछ नि।
छोरा त हामीलाई थाहा छैन, छैन नै भन्नुहुन्थ्यो पहिल्यैदेखि नै। छोरा छैन नै भन्नुहुन्थ्यो हामीलाई।
यहाँ रवि किरण सरले भिडियो निकालिसकेपछि भाइरल भएछ तपाईँहरूको भिडियो होइन?
हजुर।
उहाँको चाहिँ रामेछाप कि कहाँनिर छ भन्ने कुरा चाहिँ बुझियो।
2 वर्ष भयो हौ छोरा छ अरे भनेर यहाँ एकजना हाम्रो दाइले भन्नुभएको थियो होइन। अनि लिएर आउँछु भेटाउँछु भन्दा भन्दा नि आउनु भएको छैन अहिलेसम्म।
आउनुभएको छैन। अब उहाँको छोरा होइन को नाम साम सबै भनेको छैन?
हामीलाई त थाहा छैन।
थाहा छैन?
छोरा छ नै भन्नुहुन्न थियो, आजभोलि चाहिँ छ, 2 वर्ष भयो। त्यो पारीको त्यो दाइले तपाईँको छोरा छ भन्नुभएछ, अनि त्यहाँदेखि चाहिँ छोरा छ भन्ने चाहिँ हामीलाई चाहिँ थाहा भयो, नभए छैन मेरो कोही पनि भन्नुहुन्थ्यो।
ए आमा यहीँ यहाँ तलतिर हुनुभएको छ, अब बिचरा 91 वर्ष पुग्यो होइन, एक्लै बस्नुहुन्छ है?
एक्लै बस्नुहुन्छ। पहिला पहिला त पकाएर खानु सक्नुहुन्थ्यो, अहिले चाहिँ सक्नु हुँदैन, मैले ल्याइदिन्छु खानेकुराहरू।
श्रीमान पनि भर्खरको उमेरमै मृत्यु भएको रहेछ।
खोइ श्रीमान त देखिनौँ हामीले देखिनौँ श्रीमान।
त्यो जस्तो त्यो पहिलेको यो छोरा चाहिँ पहिलेको बुढोपट्टि रे होइन। अनि त्यहाँदेखि त्यो बुढो मरेर त्यो छोराको बाउ चाहिँ मरेर अर्को कान्छा बुढासँग आएर यो जस्तो यो गेबिन लाउँदै लाउँदै यो रोड चाहिँ खेद्दै खेद्दै आएको रहेछ। आएपछि यहाँदेखि चाहिँ त्यो छोराले छिटे बुढोले चाहिँ अर्को कान्छी लगेर गयो। अनि यो पनि जाउँ भनेको मानेन र बसेको अरे।
ए बसेको रहेछ, बसेको त्यतिकै बसेको बसेको भयो।
यहीँ बसेको बसेको बसेकै एउटा छोरा छ अरे।
एउटा छोरा रहेछ, छोरा पनि 70 वर्षको पुगेछ।
छ अरे। अस्ति नै यो पहिले चाहिँ यो तल यो पुलको छेउमा बस्दाखेरि आएको थियो अरे त्यहाँ छोरा। त्यहाँदेखि चाहिँ आएको छैन।
70 वर्ष अगाडिको कुरा 70 वर्ष दर्शक पनि 70 वर्ष अगाडिको कुरा।
अस्ति नैको कुरा।
उहाँ बहिनीले, तपाईँको नाम के भयो?
भावना राई, भावना राई।
अब ए उहाँले चाहिँ अब यहाँ धेरै मान्छेले चाहिँ अब 91 वर्षको आमा बिजोग गरिबसेछ, उहाँको कोही छैन भन्दाखेरि अब म मर्दा पनि के अरे गिद्दाले गिद्दा मलामी आओस्, स्याले कसरी
स्यालै मलामी आओस् गिद्धै मलामी आओस् भन्छ नि, त्यस्तै भन्नुहुन्छ।
त्यस्तै भन्छ नि, अब कोही छैन।
अब अनि कसै त आउँदैन, कसै त अनि हेर्दैन, आउँदैन।
तर चाहिँ मरिजाँदाखेरि चाहिँ मरिसक्दाखेरि चाहिँ लामा चाहिँ जसरी नै ल्याइदिनु पर्ने अरे। यो कुरा चाहिँ मलाई धेरै वर्ष अगाडि तै छ यहाँ छिमेकी तामाङ नै आफ्नै जातको लिएर आऊ, मर्दाखेरि लास उठाउने बेलामा चाहिँ भन्नुहुन्छ भन्नु।
मेरो छोरा आओस् भनेर छोराको नाम पनि भनेन,
हामीलाई त छोराछोरी छ नै भनेन, हिजो अस्ति भर्खर त सुनेको, अर्काको मुखबाट त्यो पनि छ कि छैन थाहै छैन।
तर लगभग लगभग छोरा त भेटेको छ कि, तर छोरा बोल्नु मानेको छैन,
अब छोरा अब
छोरा चाहिँ आउँछु भनेर भन्नुभयो अरे। अनि कति नै बाटो हेरिराख्यो, कति बाटो हेरिराख्यो, ल आज पो आउँछ अरे, भोलि पो आउँछ अरे, मेरो छोरा आउँछ अरे भनेर कति हरक्कै भएर कति नै बाटो हेरिराख्यो, आएन, आउनु भएन त्यतिकै छोरा त।
छोरा आएन, छैन है।
आएन, आउनु भएन, छैन, आएकै छैन।
तर अब पहिलाको कुरा जे जस्तो भए पनि होइन, अब अहिले त अब 91 वर्षको आमालाई होइन स्वीकार गरेर लाँदा राम्रो हुन्थ्यो होला जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
मलाई त अब बिमारी हुनुहुन्छ, म भ्याउँदिनँ, म एक्लै गरेर खानुपर्छ होइन। त्यही भएर उहाँलाई अब स्याहार्नुपर्छ, आउने बित्तिकै चिया सिया दिनुपर्छ, बेलुका बिहानै चिया नास्ताहरू दिएर जान्छु। अनि नानीहरूले खाना बनाएर दिनुहुन्छ, अनि म गइहाल्छु। अनि फेरि बेलुका छिटो छिटो आयो, चिया बनाएर दियो, अनि खाना पकाएर दियो।
होइन, उहाँको छोरा छ भन्ने प्रष्ट भइसक्यो अस्तिको भिडियो भाइरल भएपछि होइन, तर छोरा बोल्नै मान्दैन, म बोल्दिनँ आमासँग भन्छ।
हजुर होइन, आएर होइन उनीहरूको कुरा के हो अब गरेर लानु मन लाग्छ भने लैजाओस्, यहीँ भयो भने नि अब हेरोस् होइन, हेर्नु सक्नुहुन्छ भने।
70 वर्षपछि भेटेको छोरा।
मतलब के छ त्यो हामीलाई थाहा छैन होइन। मैले चाहिँ उहाँलाई चाहिँ एक्लै नै देखेको, मेरो कोही पनि छैन भन्नुहुन्थ्यो। अब बलियो बङ्ग्रो हुँदाखेरि, पैसा हुँदाखेरि चाहिँ, अब तरुनी हुँदाखेरि, अहिले चाहिँ छ भन्नुहुन्छ केही।
अब तपाईँलाई थाहा छ कि जहाँ 91 वर्षका आमाले चाहिँ अब छोरा 70 वर्ष भेट भएको छैन भनेपछि अहिले भेटेको छ, तर छोरा म बोल्नै मान्दिनँ, म बोल्दै बोल्दिनँ भन्नुको कारण चाहिँ के रहेछ? अनि अब यदि मेरो छोरा आएन भने कसै पनि मलामी नआउनु, मलामी चाहिँ गिद्ध आउने हो कि स्याल आउने हो कि बाघ आउने हो कि कागहरू आउने हो भन्ने खालको स्पष्ट उहाँले भन्नुभएको छ होइन? र अन्तिममा लामा चाहिँ ल्याऊ भनेको रहेछ।
हजुर, लामा मलाई उठाउँदाखेरि चाहिँ लामा चाहिँ ल्याइ बुहारी भनेर चाहिँ भन्नु भएको छ एक शब्द चाहिँ।
एउटै छोरा हो। हेर्नुहोस्, अब आमा भेटिसकेपछि नातिहरूले पनि यो कुराहरूले बुझ्नुपर्ने हुन्छ।
अनि
तपाईँहरूले आमा लानुहुन्छ भने हामीले यहाँनिर तपाईँको आमा भेटेको छौँ, 70 वर्ष बिछोडेको आमासँग। तपाईँहरू फेरि पनि अन्तिम होइन माया सास त हुन्छ नि त हो।
म त उहाँ कता छोरा बुहारीले लगे पनि कुनै दिन भेट्नु चाहिँ जान्छु। मलाई माया लाग्छ, अब यहीँ छेउमा बसेको हो त्यही भएर।
तपाईँ नि
तपाईँलाई नि काभ्रेमा तपाईँको नाता गोता कोही पनि छैनन्?
छैन त, पहिले चाहिँ थियो, अहिले छैन।
तपाईँको तुम्बा, तपाईँको काका, तपाईँको दाजु औँसीहरू हुन्छ नि, उहाँहरूको नाम थाहा छ? के के भन्ने तपाईँको तुम्बा?
खोइ छैन।
के नाम?
खोइ नाम के नाम थियो अब पहिले मरिसक्यो, कता कता गयो
अनि नाम थाहा छैन तपाईँलाई उहाँहरूको?
थाहा छैन।
अनि
एउटा दाजु लामाको त मात्रै चतुरी लामा, अनि खाइबा लामा थियो, खाइबा मरिहाल्यो। चतुरीको छोरा त खाइबा मरिहाल्यो, चतुरी दाजु पनि मरिहाल्यो।
अनि अरू को को?
अरूको बडबाउ थियो, मेरो बाउपट्टिको है, मेरो अंशियारी भाइपट्टिको होइन, दाजुभाइपट्टिको होइन, मेरो बाउपट्टिको। अनि त्यो खाइबा चतुरी दाजु मरिहाल्यो। अनि बडबाउ थियो, त्यो बडबाउ खाल छाभए छोरा थियो, छाभए छोरा पनि झिरिपै गयो।
त्यो छबेको छोराहरूको नाम थाहा छ तपाईँलाई?
एउटाको नाम खोइ कता हो कता हो याद छैन।
याद छैन तपाईँलाई?
त्यो थाहा छ, आफ्नो आमाले जन्मिएको मात्रै थाहा छ, बडबाबुको जन्मिएकोलाई थाहा छैन।
अनि आमा चाहिँ रामेछाप जाने कि नजाने तपाईँ?
जान्दै किन के खोज्नु जानु खै, अब शाखा सन्तान कोही छैन, के खोज्नु जानु।
अनि तपाईँको छोरा हुनुहुन्छ नि? छोरा
छोरा त यता कतातिर ससुरालको थाप्दै होला नि।
छोरा ससुरालीमै बसेको छ?
त्यो आमा भने खोज्न आउँदैन, छोरी जस्तो भए पो मेरो आमा कहाँ होला भनेर रुन्दै कलपन्दै आउँछ। छोरा जाठो त नआउँदो रहेछ। एउटा छोरा जन्मेर त्यसको बाउ मऱ्यो, एउटा छोरा जन्मेर बाउ मऱ्यो, बसेको बसेको त्यो छोरो रुँगेर बस्दा बस्दा ए कुम्लोमा बोकेर
हुर्काउनु भयो।
हुर्कायो, उसमा घाँस बारी बोक्यो, नानी यहाँ तेर्सेर बोक्यो, त्यसो गरेर हुर्कायो। अहिले त्यसले आमा भनी खोज्न आउँदैन।
कति वर्ष भयो छोरासँग भेट्न भएको?
भयो त यो पुल बनाउँदाखेरि एकपल्ट झुलुक्क आएको थियो, त्यहाँदेखि आएको छैन।
भनेपछि 60-70 वर्ष भयो।
भयो होला नि त।
तपाईँ कति वर्ष? 91 वर्ष पुग्नु भयो अरे तपाईँ त?
म
91 वर्ष।
को नि, म कति 80 90 साल, 90 सालको मेरो दिदी, 90 91 92 93 सालको होला, 93 94 सालको म।
भनेपछि
तपाईँ 91 वर्ष
91 वर्ष, 90 वर्ष, 90 वर्ष,
त्यस्तै
होइन, 83
अनि
ठ्याक्कै 90 वर्ष।
अनि छोराले अनि तपाईँले कहिले भेट्नु आएन?
90 वर्ष।
70 वर्ष भइसक्यो नि।
खोइ आएकै छैन,
छोरी छ कि छैन तपाईँको?
छोरी छैन, एउटै छोरा जन्मिएको, एउटै
तपाईँको नाम चाहिँ के भन्नुभयो?
माया तामाङ नि।
ए माया तामाङ हो। एउटै छोरा जन्मेको।
एउटा
तपाईँको छोराको नाम के अरे?
छ्यावाङ,
छेवाङ के?
छ्यावाङ लामा,
ए छेवान मोक्तान।
मोक्तान लामा भन्छ, लामाको छोरा लामै भन्नु पऱ्यो नि अब।
दाजुभाइ दिदीबहिनी को हुनुहुन्छ तपाईँको? दाजुभाइ दिदीबहिनी कतिजना?
मेरो दाजुभाइ दिदीबहिनी दिदी बहिनी त बहिनीहरू, बहिनी दिदीहरू त सबभन्दा बहिनी मै हो। अब दिदी बहिनी भन्ने पनि मै हो, बहिनी भन्ने पनि मै हो, सबभन्दा कान्छी मै हो। 3 बहिनी छोरीमा 3 बहिनी,
दाजुभाइ माइती?
माइती दाजु एक चतुर लामा, अनि खाइबा थियो, खाइबा त्यसको छोरा खाइबा लामा थियो, खाइबा लामा पनि मर्यो।
तपाईँको बुवा आमाको नाम चाहिँ के हो?
मेरो बुवा आमाको नाम त खोइ थाहा छैन होला है।
के भन्थ्यो गाउँमा पहिला? गाउँमा के भन्थ्यो पहिला बाउलाई आमालाई तपाईँको बुवा आमा?
बाउलाई थाहा छैन।
बिर्सिनु।
रामेछाप कहाँनिर भन्नुभयो?
रामेछाप ऊ दोरम्बा।
दोरम्बा।
त्यो एउटा के खोला पनि थियो नि, त्यो हटिया लाग्ने, के हो आमा त्यो चाहिँ? त के हटिया लाग्ने के खोलाको छेउमा भन्दै हुनुहुन्थ्यो नि तपाईँले त्यो रामेछापमा।
रामेछापमा हटिया त थिएन।
अनि तपाईँलाई छोराले किन नखोजेको रहेछ यसो विचार गर्नु त।
खोइ किन नखोजेको? अब एउटै छोरा जन्मिएको।
कति दुःख गरेर हुर्काउनु भयो,
छोरा जन्मिँदाखेरि त कति खुसी हुनुहुन्थ्यो त्यतिखेर?
है
छोरा जन्मिँदाखेरि,
के भन्छ रे?
कतिको खुसी हुनुहुन्थ्यो छोरा जन्मिँदा? खुसी हुन्थ्यो नि त मान्छे त।
छोरा जन्मिँदाखेरि तपाईँको छोरा जन्मिँदा कति खुसी हुनुहुन्थ्यो भनेको।
छोरा जन्मदा त खुसी भयो नि। ओहो छोरा जन्मियो फल्नाले भन्यो, यो पनि फल्नाले भन्यो, यो पनि फल्नाले भन्यो। एउटै छोरा जन्मिएको, छोरा जन्मेर 6 महिनामा बाउ खतम भयो। त्यसको 1 वर्षमा उसको बोजू खतम भयो। ए
बाउको नाम चाहिँ के हो?
कसको?
श्रीमानको नाम
केशर सिंह।
केशर सिंह,
केशर सिंह लामा भन्थ्यो।
केशर सिंह लामा।
केशर सिंह लामा तपाईँको श्रीमान। अनि तपाईँको श्रीमान मृत्यु भइसकेपछि तपाईँले बिहे गर्नु भएन? छोराले नै खोज्नु आएन?
म त ठेक्काबाट गर्दै गर्दै हिँडेको।
यो धनकुटा जाने बाटो, यो त यो के पुल अरे यो परतिरको मूलघाट पुल पनि बनेको थिएन।
बनेको थिएन नि, ऊ तल थियो धुलै पुल।
हो, जुङ्ले पुल, जुङ्ले पुल थियो।
मान्छे जसले मान्छे ल्याउने त्यसले दिने काम भन्दै थियो।
तपाईँले गर्नुभयो काम?
मैले मान्छे म 500 रुपियाँ साबर चलाएको थियो मेरो भताइले, त्यो भताइसँग लिनु गएको। अनि 45 जना मान्छे मेरो भतनीले रोकेर राखेको रहेछ लालबन्दीमा। अनि त्यहाँबाट मेरो फुपू मान्छे लिन आएको छ, मेरो फुपूले लान्छ भनेर 45 जना मान्छे रोकेर राखेको रहेछ। त्यो 45 जना मान्छे ल्याएर गुरु आयो। तिन दिन रुप्लो गरेर टिन एउटा एउटा किनिदिएको तल फुसुरेमा। अनि त्यो उसपट्टि त भेटाएर आयो, फेरि नाकेपछि त टिन ठोक्दै आयो, माया तामाङले जिन्दाबाद, माया तामाङले जिन्दाबाद, टिन ठोक्दै आयो। ठेकदार त लुग्यो, हाम्रो बुढो पनि लुग्यो, अर्को लुम्बिनी अन्जारको घोमबहादुर थापा भने त्यो पनि लुग्यो, लुकेछ। अनि कता गऱ्यो कता गरेको ठेकदारहरूले कम्युनीको ठेकदारहरूले तिर्पल खोज्दै दिँदै उता बाटो तिर्पल ल्याउँदै दिँदै उता बाटो तिर्पल ल्याउँदै दिँदै गरेर आज जेन then गरेर बस्नु, भोलि अब के गर्नु, आज रात परिहाल्यो भनेर भन्यो। अनि जेन then गरेर बस्यो।
ए सुन्नु न आमा, तपाईँको छोरा लिनु आउनु भयो भने जानुहुन्छ कि जानुहुन्न?
है जान्छु होला नि अब।
छोरा नाति लिनु आउनु भयो भने जानुहुन्छ कि तपाईँ र म नै उता रामेछाप जाउँ त खोज्नु?
अब किन
छोराले खोज्नु जाउँ? छोराले खोजेन?
छोरा त रामेछापमा छैन, मधेसमा छ।
मधेसमा छ
त्यो मधेसमा ससुराको थाप्दै होला नि।
ससुराको सुन थाप्दैछ होला।
सुन थाप्छ कि हिरो चाहिँ थाप्छ कि यसो थाप्दै होला।
ए अनि उताबाट चाहिँ अब जवानी हुनुहुन्थ्यो, अनि मलाई बिर्स्यो मेरो आमाले, अर्कोसँग बिहे गरेर कहाँ गयो गयो भन्नुहुन्छ कि बा छोराले?
के भन्छ त्यसले? कोसँग अर्कोसँग कोसँग बिहे गर्न गयो झाठा।
आमा नखोज्ने छोरा रहेछ नि।
गएको त गयो, एकपल्ट गएको म गएको त तेरोमा जाँठा तेरो छोरा छैन, छोरा छैन, आखिरी नाममा ल्याएको छ, काम ल्याएको छ मेरो नाममा, तेरो नाममा ल्याएको होइन।
मेरो नाममा ल्याएको, मैले मान्छे ल्याएको। लुम्बिनी आन्जा र होमबहादुर थापा भन्ने मगर पनि थियो, तिनीहरू दुईजना पार्टनर। तिनीहरू दुईजना त्यसले 5000 लगेर पैसा त यत्रो खत्ता लगायो, दुईजना मान्छे ल्याएर त्यही हो तेरो मान्छे लगेर त गोजीमा लगाएर भने भने लुम्बिनी होमबहादुर थापाले भने तेरो केस के छ, तेरो तिनजना मान्छे ल्याएको गोजीमा लगाएर ल्याएछ भनेर भने मैले के गर्नु, म मान्छे लिन गएको, मेरो पैसा उठाउन गएको मान्छे मैले 45 जना मान्छे ल्यायो भनेर सबै करायो।
ए अनि नि आमा, छोरा यत्रो धेरै वर्ष अब आमा छोराको भेट भएको छैन। तपाईँ 90-91 वर्ष पुग्नुभयो, छोरा चाहिँ लगभग 70-74 वर्ष पुग्नुभयो अरे होइन? कता कता हामी सुनिरहेको छौँ। अनि छोरा लिनु आयो भने त जानुहुन्छ नि?
जान्छ नि आफ्नो छोरा आयो भने।
जान्छु। नातिहरू आउनुभयो भने? नातिहरू, छोराको छोराहरू पनि छन् नि त?
दुईटा छ रे, दुईटा छ रे।
दुईटा छ?
बुहारी मऱ्यो रे।
ए उहाँहरू आउनुभयो भने तपाईँ जानुहुन्छ? बोलाउनु पर्छ ल तपाईँको नाति र छोराहरू। तपाईँको छोरा र नाति बोलाइदिउँ?
बोलाइदिनु नि,
है बोलाइदिन्छौँ। अब यो भिडियो हेर्नुहुन्छ, धेरै सेयर गरिदिनुहुन्छ हाम्रो दर्शकहरूले।
बोलाइदिनु। यहीँ बस्यो भने राम्रो छ। आफूले बनाएको, मेमेले बनाएको घर हो यो।
यो तपाईँको घर?
म आफूले नै बनाएको नि यो त।
यो आफैले बनाउनु भएको होइन? अनि सबै भत्की गयो त यी?
आए
सबै भत्की गयो त अनि?
भत्क्यो नि, भत्केर त अब के गर्नु, म त भत्किन आँट्यो, घर त किन नभत्कनु।
म त भत्किनु आँट्यो, तपाईँ नै भत्किनु आँट्नुभयो?
म त भत्किन आँट्यो।
यो नम्बर जग्गा के हो?
अनि यो आगो फुक्न आँट्नु भएको?
नम्बर जग्गा त होइन होला।
आगो फुकौँ भनेको खोइ
किन आमा आगो फुक्ने?
चिया पकाइ खाने।
चिया खान मन लाग्यो?
चिया खाने बिहान मेरो चिया नै मेरो ऊ चिया सार्वभौमिक चिया नै।
तपाईँको खाजा ए
तपाईँ त रुखको टुप्पा नै पकाइ खानुहुन्छ यो त नि।
बिहान एक कप चिया, बेलुकी एक कप चिया नखाए त सन्तोकै हुँदैन म।
अनि तपाईँसँग चिनी छ?
मेरो
चिनी छ?
किन्नुपर्छ नि, अब के गर्नु, अब नकिन्नु भएन। मेरो जाँड पनि त्यही, रक्सी पनि त्यही, सबै त्यही हो।
ए अनि यो किटली चाहिँ कति भयो यो नमाज्नु भएको? यो नमाज्नु भएको कति भयो यो किटली?
कति नि कति
ए लु
अब।